बौद्धेश्वर झर्ना यता भनेर लेखेको रहेछ। Hello guys, welcome back to my another video. आज चाहिँ हामी बौद्धेश्वर झर्ना घुम्न जान लागेको है। Hello everyone, welcome back to
I'm going to
टुट्टा, I'm going टुट्टा।
के ठाउँको नाम के रे?
टोखा झोर, बौद्धेश्वर झर्ना।
टोखा झोर बौद्धेश्वर झरना।
झर्ना जाँदैछौँ।
Welcome.
Kumar viral होला। को हो त्यो पछाडिको यस्तो खतरा इङ्ग्लिस बोल्ने दिदी?
कान्छी।
मै मात्र बोल्न आउँछ क्या हो यिनीहरूको मुखै छैन क्या हो रे।
ल बोल न त, बोल त। ल
प्यातार प्यातार बोल्ने त यो बोल्न अब।
हेलो गाइज, गुड आफ्टरनुन। आज चाहिँ हामी नहेर्नु ल अञ्जली दिदी
हामी टोखाको बौद्धेश्वर झर्ना घुम्न जाँदैछौँ।
जान आँटेको। एउटा चाहिँ अनुजे भूत चाहिँ अगाडि एक्लै हिँड्नु भइरह, अनि पछाडि चाहिँ मेरो दाई हुनुहुन्छ, यो काहीँ नभएको काले।
भ्लग हो
यता चाहिँ दाई, यता चाहिँ भदैनी दिदी, मभन्दा चाहिँ दिदी हो।
भदैनी।
अनि यता चाहिँ भाउजू,
यो चाहिँ नक्कली छ एक
म चाहिँ
अनि यताको चाहिँ नन्दा, म चाहिँ।
नम्बरको यो।
नन्दमाया।
अनि हामी चाहिँ आज छिटै निस्किने भनेको सबैजनाको काम भएर।
जसरी पनि 12 चाहिँ बज्यो होइन।
त्यो भाउजू हो सबभन्दा धेरै ढिलो गर्ने, मेकअप गर्नु भएर हामीले त्यत्रो काम गरेर आउँदा पनि अझै 1 घन्टा भइसक्यो नि, नुहाएर रेडी भइसक्यो, हामीले खाना खाएकै छैन झनै।
अनि मलाई केही उनी अनि मलाई थाहा नै थिएन नि त, अनि फिक्स थिएन, फोन नै गरेको थिएन, जानुपर्छ कि जाने हो कि नजाने हो केही थाहा थिएन, त्यही भएर रेडी भएको थिएन।
अनुज सिधा
अनि 1 घन्टा लाएर रेडी भएँ म। यताबाट जाने ओ पुकुले, उफ घामले चाहिँ साह्रो गोरो बनायो
अँ
अब यहाँ ओह्रालो लड्छ। औ
मेरो हिल। ओ my God, मेरो हिलले,
हाम्रो त प्याटेक प्लेटेक हो भाइ, हाम्रो प्याटेक प्लेटेक चप्पल हो।
मेरो हिल ओह्रालो।
लड्छ के यहाँ ओह्रालोमा?
मामासँग नहिँड्ने, ए मामा रे काका।
कहाँ कहाँ?
हामी चाहिँ यहाँ हात्तीगौडा चोकमा गाडी कुरिरहेको, गाडी आएकै छैन। आफूलाई चाहिने बेलामा गाडी आउँदैन, बेसरी कुर्नुपर्छ है, कतिखेर आउँछ गाडी। आज चाहिँ झर्नाको मजाले भिडियो बनाइन्छ।
के के भइरहेको हो अहिले? म चस्माले आँखा चल्दैन। के साह्रो कालो अति
होइन कि क्यामेराले कस्तो आएको, गोरो नै छु।
कुकु के भइरहेको हो कहाँभित्र?
हामी चाहिँ यहाँ आइपुगेर गाडीबाट ओर्लिसक्यो। यहाँ चाहिँ कस्तो भिड पो रहेछ, मैले यस्तो चाहिँ कहिले देखेको थिइनँ, यो बाटो त हिँडेको हुन्छ होइन।
आऊ फुलपिठो नानी।
ए यहाँबाट तल हो, यहाँदेखि तल पो जानुपर्ने रहेछ।
बिस्तारै खोइ दाइले बोक्छु अहिले।
यो रोडदेखि चाहिँ तलतिर झर्नुपर्ने रहेछ।
घरे पनि गाडीमा ढल्केर
आज शनिबार भएर ल कस्तो भिड रहेछ यहाँ चाहिँ,
के हो मेलै लाग्यो जस्तो छ त यहाँ।
गाह्रो छ।
छोरीको ख्याल गर्नु
कान्छाहरू तल पुगिसक्यो।
आउँछ सुन्दैन।
धेरै रहेछ ओह्रालो चाहिँ,
जाँदा नि हुन्छ।
कति धेरै मान्छे आएको त।
यता साइडमा
यहाँ चाहिँ बौद्धेश्वर झर्ना यता भनेर लेखेको रहेछ, यहाँदेखि चाहिँ यता।
झर्ना झर्ने।
कति धेरै टिकटक बनाउने भनेर सोचेको, फिल्टरै छैन। म चाहिँ झर्ना हेर्नलाई एक्साइटेड छु होइन, कस्तो छ झर्ना। 5-6 वर्षदेखि आउने थियो, आउने मन थियो, आज बल्ल आइपुग्यो। 6-7 वर्षपछिको के भन्छ पर्खाइपछि आएको।
के को राखेको?
अब चाहिँ पुग्न लाग्यो जस्तो छ झर्ना। ओ पुग्यो पुग्यो झर्नामा।
शनिबार शनिबार।
के बोल्ने, वाउ कस्तो राम्रो क्यान्डी। कता जाने अब?
त्यता हिँड्नु न नवीन दाइ।
रवि दाई
गुफाभित्रै जाने हो र हामी?
गुफाभित्रै छिर्ने।
किन हटस्पट चलाउनु?
यहाँ फिल्टर गरौँ न। कति धेरै भिड रहेछ आज त। हजुर, गुफा छ अरे कहाँ छ अरे? एकचोटि कनेक्ट गरौँ। यहाँदेखि चाहिँ हामी माथि चढ्दैछौँ। झर्ना कस्तो छ, झर्नाको चिसो पानी। यहाँ चाहिँ यो के टाङ्दैछ हौ, झिलिमिली टाङ्दैछ है, कस्तो राम्रो देखिरहेछ। वाउ। आमामामा।
यो
ए झर्ना त झर्नै रहेछ।
थुर थुर है, त्यति ठुलो छैन है।
ठिकै रहेछ।
अँ
त्यहाँ
उ त्यहाँ हेर्नु न पहिरो गएको।
यहाँ चाहिँ पहिरो गएको रहेछ, धरापमा रहेछ एकछिन त।
पहिले उता माथिबाट आउँथ्यो नि त, पहिला माथि।
आमामा, मान्छे भिजेको त्यहाँ। यता मान्छे नुहाइरहेको भए।
राघव, हाम्रो फोटो खिच्दैन यहाँ।
हजुर। एकछिन म कहाँ गएछ कान्छीहरू? हामी चाहिँ गुफातिर जान लाग्यो। गुफा कहाँ नराख्ने यसलाई? जाने रे,
जाने रे ऊ यहीँ त भनेको।
मान्छे चाहिँ कस्तो भिड हुँदो रहेछ है यहाँ। हामी चाहिँ अब गुफाभित्र जान लाग्यो है। यहाँबाट गुफामा जाने रहेछ। कस्तो छ गुफा अब? यहाँ मान्छे कसरी भिजेर टिकटक बनाइरहेको खै। आमामामा, हामी बनाउनु पर्छ क्या हो, मेकअप मात्रै जान्छ। गीत सुनेर चाहिँ नाच्नु नाच्नु पाइरहेको छ। रमाइलो छ है ठाउँ एकदम। यहाँ मान्छेहरू कसरी चढ्दैछ हेर्नु त। अब हामी चाहिँ एकछिन फोटो खिच्छौँ। यहाँदेखि चाहिँ गुफाभित्र छिर्ने ठाउँ रहेछ। फोटो खिच्ने कार्यक्रम भइरहेछ होइन, ड्याम ड्याम भिडमा बसेर। झर्ना त यस्तो रहेछ भाइ, कस्तो राम्रो देखेको। योभन्दा राम्रो झर्ना त नुवाकोट जाने बाटोमा देखेको छु। मान्छे चाहिँ तर कति धेरै आइरहेछ है हेर्नु। गुफाभित्र छिर्ने बेला भयो। यहाँभित्र छिर्न कस्तो भिड हो। यो चाहिँ ढुङ्गाको ऊ हो, मूर्ति हो। यसरी राखेको छ, किन राखेको आमा कस्तो भिड रहेछ हौ, कसरी जाने यस्तोमा? यहाँ गुफाभित्र कस्तो भिड हुँदो रहेछ हौ।
यहाँ भिडमा यहाँ त कस्तो गुफा। म चाहिँ निस्केँ है, भित्र छिर्न सकिनँ, गुफाभित्र चाहिँ छिर्न सकेन म। ओइ म बिचबाटै फर्केर आएँ। यस्तो अप्ठ्यारो अनि मान्छे पनि भिड भएर क्या। यहाँ नबस्नु र भिड नगरिदिनु रे, हामी चाहिँ यता जानु सक्छ। यहाँ माथि माथि आउनु। अहिले फुपूहरू आउँछ अनि
मान्छेहरू खोइ
माथि जाँदैछ, म नसकेर फर्केर आएको।
काली आइज चप्पल ला,
त्यहाँ जान सक्दैन किन नानी?
त्यो एक्लै जानु पर्दैन।
ए मलाई फोटो खिच्दैन, रमाइलो भइरहेछ। मेरो चाहिँ यहाँ कोही छैन खिचिदिने मान्छे, त्यही भएर कस्तो भिड हुने रहेछ हौ। म चाहिँ यहाँ झर्नामै आउँछु है, भिडमा चाहिँ भिड्दिनँ, एकदम रमाइलो छ। यहाँ चाहिँ रमाइलो लाग्यो। आउन न त्यो लिएर जाऊ। यहाँ नानी आउन खोज्छ, यहाँ चाहिँ रमाइलो छ है। म गएँ, नानी आउन खोज्छ।
ओइ ल्यान्डमाइको स्यामसङ अर्जाबाट खोजेको थियो होइन त।
ल है मान्छे यस्तो भइरहेछ, रमाइलो छैन त। मेरो क्यामेरा कस्तो देखाएको छ हौ। लड्छु कि हिँड हिँड। यो के भएको यो केटी?
म जान्छु।
जाने? ल जाऊ। मेरो चप्पल हो जान्छु, फोटो खिच्न जान्छु।
त्यहीँ।
अब म जान्छु, फोटो खिच्न जान्छु। ल हिँड हिँड।
तल हो र कि उता? हेलो गाइज, हामी चाहिँ मन्दिर दर्शन गरेर हिँड्यौँ, फर्किँदैछौँ। अनि हामी चाहिँ फर्स्ट टाइम आएको हो नि त यो टोखा बौडेश्वरमा, तर लास्टै रमाइलो रहेछ। भाउजू चाहिँ खालि भिडियो मात्रै बनाएको बनाए। झर्ना रहेछ, तर यता चाहिँ हरियाली गाउँ जस्तै रहेछ क्या, धेरै रमाइलो नै रहेछ, रमाइलो नै लाग्यो। हामी अब फर्स्ट टाइम आएको भएर होला नि त, लास्टै रमाइलो चाहिँ रमाइलो लाग्यो।
हामी चाहिँ
अघि हस्बेन्ड
माथि
हनुमान झर्ने त्यहाँ हेर्नु जानु, ए उता जानु रे।
फोटो खिच्नलाई ऊ नै पाएको छैन। मलाई जाडो भइसक्यो, नभिजेको।
हेलो गाइस, हामी चाहिँ पुरा तलको झर्ना पनि सबै के अरे फोटोहरू पनि खिच्यौँ अनि भिडियो पनि बनायौँ। लुछुक्कै खोइ म भिजेको देखाउँछु। म चाहिँ भिज्यौँ, भाउजू पनि, भाउजूलाई त झन् मैले पानी छ्यापिदिएको हो नि, तपाईँलाई थाहा छ कि छैन?
पानी छ्यापेर मलाई
अनि पछिको दिदीले पनि छ्यापिदिनु भयो। आउनु
यतापट्टि खिच्यो।
अँ ल ल पछाडि कतिको रमाइलो भयो।
रमाइलो।
ओ खतरा हिलो यार।
अझ फेर आउने बेला चाहिँ अर्को लुगा ल्याएर आउनु पर्यो
अँ भने उ त्यो खेल्नलाई है, अनि जङ्गलमा गएर कपडा चेन्ज गर्ने हो।
झर्नामा खेल्नलाई।
आ म त टाउकै दुखिसक्यो यार। कति उकालो हो यो। हामी दुईजना अङ्गल मार्दै उनीहरू कोही मिल्दैन है छ्या।
सबैजना माथि गइसक्यो, हामी चाहिँ फोटो भिडियो खिचेर खिचेर
त्योभन्दा पनि के अरे उनीहरू चाहिँ
सब भिजिसक्यो पुकुमा।
कसरी पुर्लुङ्ग लडिरह है।
रमाइलो चाहिँ रमाइलो भयो, तर अरू बेला लिएर आउनु पर्ने रहेछ के झर्नामा खेल्नलाई चाहिँ।
यो चाहिँ नुवाकोट जाने बाटो होइन, हाम्रो गाउँ जाने बाटोको।
टोखा
तर एकचोटि नै आएन हाम्रो गाउँ। ए भोकले मर्नु लागेको मान्छे। साउन्डले आज चाहिँ लास्टै रमाइलो भयो, तर भिज्यौँ पनि। त्यहाँ प्याक छ लास्टै। आम्मामा फोटो खिच्ने मान्छेहरूको कुकुमाया चाहिँ यहाँ खाली खुट्टा हिँडिरहेको रहेछ। किन हो? आज नयाँ ठाउँमा घुम्न गएको भिडियो भरे हाल्नेछौँ, सबैजनाले साथ सपोर्ट गरिदिनु होला। हाम्रो जनताहरू कहाँ पुगिसक्यो?
यहाँ चाहिँ यस्तो ठाउँ छ है रमाइलो। अब चाहिँ हामी चाहिँ यहाँदेखि फर्केको, एकदम रमाइलो पनि भयो, रमाइलो रहेछ। अब ब्याट्री पनि डेड हुन लागिसक्यो। आजभोलि यो फोनले ब्याट्री पनि टिक्दैन, एकैछिनमा सकिहाल्छ। सबैजना भोकले टुस भएर मलाई चाहिँ भोक लागेको छैन। कान्छी त्यहाँ पुग्दैछ। यहाँदेखि चाहिँ नासपाती फलिरहेको छ। हामी चाहिँ अब मास्तिक रोडमा जाने, अनि त्यहाँदेखि रोडमा गएर गाडी चढेर शून्य जाने। यहाँदेखि काठमाडौँ सहर हेर्दा लाग्छ र। ए म त देखेकै छैन कि क्या हो।
आउँदैन फेरि त्यो हो नि त नि।
पढाउँदै हेर।
गाह्रो भइहाल्छ नि।
अब अर्कोचोटि फेरि घुम्न आयो भने चाहिँ फेरि नै लुगा लिएर आउनुपर्छ। यति बेला नि मान्छेहरू चाहिरहेको छ है। 4 बजिसक्यो, हामी चाहिँ फर्केको। सबैजना रिसायो होला कति भिडियो बनाउन सकेको भनेर, फोटो खिच्न सकेको भनेर। यहाँदेखि तल जाने, यहाँदेखि तलबाट निस्किने ठाउँ छ अरे।
कहाँ भने हिँड्नु नि त अनि।
यो पुको पुरै भिजेर नारिवल नारियल
खाने टुक्क बेलराज।
नारियल खान लागेको खाजा के। अघि चाहिँ हामी माथिदेखि आएको थियौँ, अब चाहिँ तलैबाट फर्केको।